निजामती कर्मचारीलाई स्थायी सरकार भनिन्छ। स्थायी सरकार भनिने कर्मचारीले राखेका विभिन्न माग र सर्वोच्चको फैसला अनुसार बढ्नुपर्ने तलबमा भने सरकारको धारणा फरक छ। अहिले कर्मचारीको तलब वृद्धि गर्न नसकिने भन्दै प्रधानमन्त्री केपी ओलीले सार्वजनिक घोषणा नै गरेका छन्।
म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्ने भएको छैन।
कानून अभाव रहेको भन्दै कर्मचारीले गर्ने आन्दोलन र कानून निर्माणमा चलिरहेको राजनीतिक लडाईँ अब लामो समय चल्न नसक्ने भन्दै प्रधानमन्त्रीले ओलीले अब ऐन पारित गर्ने र विधेयक निर्माण गर्ने बेला आएको दावी गरेका छन्।
निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ।
संघीय शासन पद्धति अनुसारको कानून आवश्यक रहेको बेला कानून बनाउनमै समय खर्चिएको सरकारमाथिको दबाव यथावत छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु अहिलेको आवश्यकता रहेको भन्दै त्यसतर्फ केन्द्रित हुन अपिल गरेका छन्।
अस्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र हो। जनतालाई घर दैलोसम्म पुगी सेवा दिन निजामती कर्मचारीहरू अहोरात्र खटिनु भएको छ। म यहाँहरूले दूर दराजसम्म पुगी गरिरहनु भएको सेवा एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गर्दछु। सीमित स्रोत साधन एवं पारिश्रमिकका बावजुद राष्ट्रको सेवामा निरन्तर खटिनुभएका निजामती कर्मचारीहरूको मनोबल उच्च बनाई आफ्नो काममा थप उत्प्रेरित तुल्याउन आवश्यक देखेको छु।
सरकारको कुरा सुनेका मुख्य सचिव एकनारायण अर्यालले पनि कर्मचारीलाई निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको औल्याए।
समग्र निजामती सेवालाई सङ्घीय शासन व्यवस्था अनुरूप रूपान्तरण गरी स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचार मुक्त गराउँदै नागरिकले अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने प्राथमिक अभिभारा पूरा गर्न आजको यस दिनले हामी सबैलाई प्रेरणा दिने विश्वास लिएको छु।
भेटिएनन् सर्वोत्कृष्ट कर्मचारी। निजामती सेवा दिवसको अवसरमा सरकारले 40 जनालाई पुरस्कारसहित सम्मान गरेको छ। उत्कृष्ट निजामती सेवा पुरस्कारबाट 10 जनालाई र निजामती सेवा पुरस्कारबाट 30 जनालाई सम्मान गरेको हो, जसमा उत्कृष्ट निजामती सेवा पुरस्कार 1 लाख रुपियाँ राशिको र निजामती सेवा पुरस्कार 50,000 रुपियाँ राशिको छ। तर 2 लाख राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउने कर्मचारी भने सरकारले भेट्टाउन सकेको छैन। गएको 8 वर्षदेखि सरकारले सर्वोत्कृष्ट कर्मचारी घोषणा गरिरहेको छैन। कर्मचारी तन्त्रमा देखिएको मनोभावना। कर्मचारी निस्वार्थ सेवा भाव भन्दा पनि अनेक प्रकरणमा मुछिने र राजनीतिक कनेक्सन खोज्नेमा तल्लीन देखिन्छन्। कर्मचारीले राजनीतिक फेरो समात्ने र राजनीतिक दलले आफू अनुकूलको कर्मचारीलाई पदोन्नति गर्ने प्रचलनका कारण पनि कर्मचारी तन्त्रले नतिजा दिन नसकेको आरोप लाग्ने गरेको छ। सरकारको तजबिजीमा सरुवा बढुवा गर्ने प्रचलन र कर्मचारीमा पनि सेवाको मनोभावना नहुनुले मुलुक समस्यामा फस्दै गएको छ। सरकार प्रमुखहरूले नै कर्मचारीहरूलाई निर्णय गर्न हिचकिचाउने गरेकोदेखि कार्यक्षमतामा समेत प्रश्न उठाउँदै आएका छन्। उसो त निलम्बनमा परेका तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालको प्रकरणले समेत कर्मचारी तन्त्रमा देखिएको समस्यामा थप फेहरिस्त सार्वजनिक भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।